रेडियो पावर घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब ओली र लेखकलाई खास गरी 5 दिन हिरासतमा राख्न अदालतको अनुमति आयो, यसको अर्थ के उहाँहरूलाई तत्कालै निर्दोष हो भन्न सकिने आधार देखिएन भनेको हो?
अनुसन्धानको क्रममा पहिला यो खास गरी फौजदारी कसुरको सन्दर्भमा एउटा सूचना अथवा अनुसन्धानको लागि सूचना, जसलाई हामी जाहेरी दरखास्त भन्छौँ, त्यो कसैले जाहेरी दरखास्त लेखेर प्रहरीको मुद्दा हेर्ने प्रहरीको चाहिँ कार्यालयमा दर्ता गराएपछि मुद्दाको अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। यसलाई फर्स्ट इन्फर्मेसन रिपोर्ट अथवा एफआईआर पनि भनिन्छ।
हजुर,
त्यस पछाडि चाहिँ जाहेरी दरखास्तमा जुन चाहिँ सूचनाहरू छ अथवा जे विषयमा चाहिँ अनुसन्धान गर्नुपर्ने हो, जुन मुद्दामा अनुसन्धान गर्नुपर्ने हो, त्यो प्रक्रिया कानुन बमोजिम अनुसन्धान गर्ने निकायले चाहिँ अगाडि बढाउँछ। यो यही प्रक्रिया अन्तर्गत अगाडि बढ्यो।
अब के हुन्छ यो प्रक्रियाहरू?
अब अदालतले यसरी चाहिँ जाहेरी दरखास्त पर्न आइसकेपछि खास गरी यो ज्यान सम्बन्धीको विषय चाहिँ मुद्दा लगाएको छ पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई। त्यो ज्यान सम्बन्धीको यसरी जाहेरी दरखास्त आइसकेपछि त्यस उपरमा चाहिँ अनुसन्धान गर्न प्रहरीले सरकारी वकिलको राय सल्लाह सहित प्रहरीले चाहिँ अनुसन्धान गर्दाखेरि 24-25 दिनसम्म उसले हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ।
ए, 25 दिनसम्म भनेको यो फेरि म्याद थप प्रक्रिया अगाडि बढ्न सक्छ।
हजुर, हो। यो 25 चाहिँ अभियोक्ताले अथवा सरकारी पक्षले जसले अभियोजन गर्ने हो अदालतमा, उहाँहरूलाई दोषी हुनुहुन्छ, यो व्यक्तिहरू चाहिँ यो कसुर गरेको छ, कानुनको यो कसुर गरेको छ, त्यसकारण दोषी भएको कारणले अनुसन्धान 5 दिनभित्रमा सकेर अभियोग पत्र अदालत समक्ष प्रस्तुत गर्न पनि पाइयो।
हजुर,
यदि मुद्दाको गम्भीर्यता, जटिलता र अनुसन्धानको चाहिँ प्रक्रिया पूर्ण भएको अवस्था छैन भने 25 दिनसम्म चाहिँ अनुसन्धान गर्न पटक पटक म्याद थपेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ।
अब गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सिफारिसलाई कार्यान्वयन प्रक्रिया अन्तर्गत यो प्रक्रिया अगाडि चढेको छ र त्यहाँ व्यक्तिगत रूपमा किटान गरेर शहीद परिवारले जाहेरी पनि दिइसके पछाडि यो प्रक्रिया अगाडि बढेको छ। यसको अर्थ के यो अरू थप 5 दिनमा सकिने देख्नुहुन्छ कि यहाँ कुनै नियत घुसेको देख्नुहुन्छ कि? विगतमा त हामी पटक पटक खास कोही नेताहरूलाई पटक पटक गरेर 58-59 दिनसम्म अनुसन्धान भएको पनि घटनाहरू छन्, किनकि अर्को मुद्दा खप्टिने अर्को मुद्दा खप्टिने गर्दै यो के हुन सक्छ?
अब अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि चाहिँ यो अरू कुनै मुद्दाहरू खप्टिएको जस्तो देखिँदैन र खप्टिनु पर्ने आवश्यकता पनि छैन।
हजुर
गौरी बहादुर कार्कीको जुन चाहिँ नि प्रतिवेदनको आधारमा ओली र लेखकलाई पक्राउ गरेको भनिएको छ, उहाँहरूको सन्दर्भ खालि चाहिँ दुईटा कानुनका दुईटा दफाहरू उल्लेख गरेको छ। यो ज्यान सम्बन्धी कसुर भन्ने अपराध संहितामा एउटा कानुनी व्यवस्था छ, त्यसको दफा 181 र 182 को आधार लिएर उहाँमाथि अनुसन्धान गरेको देखिन्छ।
हजुर हजुर, त्यो 181 र 182 ले के भन्छ अलिक विस्तृतमा बताउनु त यो।
अब दफा 181 ले के भन्छ भन्दाखेरि लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मर्न गएमा अथवा ज्यान मार्न नहुने, कसैले कुनै काम लापरवाहीपूर्ण गरेको छ र त्यो ज्यान मर्छ भन्ने थाहा पाउँदा पाउँदै चाहिँ उसको लापरवाहीपूर्ण कार्यले कुनै व्यक्तिको ज्यान जान्छ भने त्यस्तो व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद गर्नुपर्छ र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गर्नुपर्छ भन्ने लापरवाहीपूर्ण काम कारवाही गर्दा कसैको ज्यान गएमा यसरी चाहिँ यो कानुनी सजायको व्यवस्था गरेको छ।
हजुर।
र अर्को चाहिँ हेलचेक्र्याइँपूर्ण चाहिँ काम गर्दा कसैको ज्यान मर्न गएमा त्यसलाई छुट्टै कानुनी व्यवस्था छ। त्यो चाहिँ गौरी बहादुर कार्कीको जुन आयोग छ त्यो आयोगले दफा 182 पनि उद्धृत गरेको देखिन्छ।
अनि हजुर
यसमा चाहिँ सजाय अलिकति हेलचेक्राइँपूर्ण काम गर्दाखेरि कसैको ज्यान गएमा त्यसमा अलिकति सजाय कम छ र चाहिँ लापरवाहीपूर्ण काम गर्दा कसैको ज्यान गएमा त्यसमा अलिक सजाय बढी छ।
हजुर हजुर
अब हेलचेक्राइँपूर्ण काम गर्दाखेरि चाहिँ कति सजाय हुन्छ मागदाबी अथवा त्यो जाहेरीमा चाहिँ त्यो हुन सक्छ भन्दाखेरि 3 वर्षसम्म कैद बढीमा यस्तो कसुर गर्नेलाई लापरवाहीपूर्ण काम गर्दा कुनै कसैको ज्यान गएमा त्यस्तो व्यक्तिलाई बढीमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने भन्ने कानुनी व्यवस्था छ।
हजुर, यो न्यूनतम हो कि अधिकतम?
न्यूनतम चाहिँ 3 वर्षसम्म भनेपछि एक दिन पनि हुन सक्छ, म्याक्सिमम 3 वर्ष पनि हुन सक्छ, अधिकतमको कुरा हो।
ए, अधिकतमको कुरा हो यो। अनि 3 देखि 10 वर्षसम्मको कुराहरू पनि आइरहेछन्, त्यो चाहिँ केमा हो?
त्यो चाहिँ लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मरेमा भन्ने यसको चाहिँ संहिताको दफा।
ए, अब यो लापरवाही र हेलचेक र झन्डै झन्डै उस्तै उस्तै शब्द लाग्छ होइन, 181 र 182।
हजुर,
यो कसैको ज्यान लिने मामिला खुन लिने कुरा हो नि त यो, होइन?
हो एकदम।
ज्यान लिनु भनेको चाहिँ फिजिकल्ली त्यो व्यक्ति फिल्डमा हुनुपर्छ कि पर्दैन ज्यान लिने मामिलामा, अथवा के हो यो?
अब यसमा के छ भन्दाखेरि यो चाहिँ मलाई अलिकति चाहिँ जेनजी आयो, जेनजीको जुन आन्दोलन भयो त्यो जेनजी आन्दोलनको नामबाट सत्ता पनि परिवर्तन भयो नेपालमा, नयाँ सरकार अन्तरिम सरकार बन्यो जसले निर्वाचन पनि सम्पन्न गरिसकेको अवस्था छ।
हजुर
त्यो आन्दोलनको क्रममा 2082 भाद्र 23 गते जुन किसिमले चाहिँ आन्दोलनकोले एउटा विकराल रूप लियो र केही व्यक्ति केही चाहिँ विद्यार्थीहरूको मृत्यु भयो।
हजुर
त्यो मृत्यु हुँदाखेरि अब दोष लगाइएको के छ भन्दाखेरि पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई अहिले दोष चाहिँ कार्की आयोगको प्रतिवेदनले उहाँहरूको इन्भल्भमेन्ट थियो, उहाँहरूले आदेश दिनुभयो भन्ने चाहिँ नि छैन, इन्भल्भमेन्ट पनि छैन, उहाँहरू फिल्डमा पनि हुनुहुन्न, अनि आदेश दिएको कुनै प्रमाण पनि छैन, आदेश दिएको भन्ने काहीँ उल्लेख पनि छैन प्रतिवेदनमा।
हजुर।
अनि यो चाहिँ खालि फेरि अब नयाँ सरकार गठन भएर शपथ लिएको केही घण्टाभित्रै चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र अन्य व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्नु र कारबाही प्रक्रिया अगाडि बढाउनु भनेको चाहिँ यो अलिकति हतारमा, जबरजस्ती रूपमा नियोजित ढङ्गले हतारमा चाहिँ यो कारबाही प्रक्रिया अगाडि बढाएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ।
तर कानुनले हतार वा ढिलाइ चिन्छ फेरि, किनकि यो त गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जो छ त्यो सिफारिस कार्यान्वयन प्रक्रिया सरकारले अघि बढाएको न हो, जम्मा त्यति होइन।
र यस्तो हुन्छ
यसलाई सामान्य अर्थमा बुझ्ने भने त्यो बाहेक अरू के हो?
त्यति होइन, यसमा के हो?
किनकि जस्तो विगतमा पनि सहकारी ठगी प्रतिवेदनको विषय जसरी सार्वजनिक भयो त्यो पछाडि सरकारले त्यसलाई कार्यान्वयनमा लग्यो, तत्काल एक्सनमा गयो, रवि लामिछाने पक्राउ सुरु हुनुभयो, यो त विगतमा नै भएको छ।
हजुर हो, विगतमा पनि भएको छ, यो नभएको होइन। तर वास्तवमा चाहिँ सरकारले अलिकति चाहिँ जुन तरिकाले एक्सनमा गइहाल्यो, केही मैले भने शपथ चाहिँ ग्रहण गरेको केही घन्टामै एक्सनमा जानुपर्ने, यस कुनै किसिमको चाहिँ तत्काल पक्राउ गर्नुपर्ने र नपक्रिँदाखेरि सस्पेक्टेड पर्सन अथवा जो अभियुक्त जसका उपरमा मुद्दा चाहिँ अनुसन्धान गर्न लागि छ त्यो व्यक्ति भागेर जाने अथवा त्यो व्यक्तिले तत्कालै प्रमाण नष्ट गर्ने अथवा तत्काल नपक्रिँदाखेरि चाहिँ समाजमा चाहिँ अशान्तिको स्थिति सिर्जना हुने भन्ने अवस्था छ भने कतिपय अवस्थामा फौजदारी मुद्दामा त्यस्तो कसुरमा चाहिँ तत्काल चाहिँ नै पक्राउ गर्नुपर्छ। अब यहाँ हेर्दाखेरि पूर्व प्रधानमन्त्री एकचोटि होइन पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, गृहमन्त्री भएको व्यक्ति हुनुहुन्छ, उहाँहरू भागेर जाने भए त आज यति लामो समयसम्ममा उहाँहरू पहिले नै भागेर जानुहुन्थ्यो नि।
हजुर,
उहाँहरू भाग्नु पर्ने अवस्था पनि थिएन, भागेर जाने हो भन्ने आशंकाको विद्यमानता पनि थिएन।
त्यही हकमा यही प्रश्न चाहिँ उल्ट्याएर रवि लामिछानेको हकमा पनि सोधिएको थियो नि त विगतमा पटक पटक फेरि, होइन?
होइन, त्यो
उनी पनि त भागेर जाने अवस्था थिएन भनिन्थ्यो।
हो सरकारले
अथवा आजको दिनमा अब सम्पत्ति शुद्धिकरणको पनि सँगसँगै उहाँहरूमाथि अनुसन्धान सुरु भएको छ, यो प्रचण्डदेखि केपी ओलीसम्म र शेरबहादुर देउवासम्म। शेरबहादुर देउवाको त घर भत्काउँदै गरेकोले त्यो प्रमाण नष्ट हुन सक्छ भनेर रोकिएको छ। अब सम्भवतः डिफ्युजन नोटिस जारी हुन्छ होला, उहाँहरू त सिङ्गापुर र हङकङतिर हुनुहुन्छ, अब उहाँहरू आइपुग्नुहुन्छ आइपुग्नुहुन्न त्यो पनि अर्को पाटो छ। यस्तो त धेरै चिज हुन सक्ने भयो नि त, होइन?
अब रवि लामिछानेजीको हकमा चाहिँ पनि त्यसरी हतार नगरेको भए हुन्थ्यो। उहाँ एउटा चाहिँ बाहिर विदेशबाट नेपालमा नै केही गर्छु भनेर अमेरिकाबाट नेपाल आएर एउटा सामाजिक कार्य र राजनीति मार्फत देशलाई परिवर्तन गर्छु भनेर आएको व्यक्तिमाथि त्यो पनि अलिकति नियोजित तरिकाले नै मुद्दाको प्रक्रिया अगाडि बढाएको भन्ने त्यति बेला पनि भनिन्थ्यो र त्यो सही पनि थियो। र अहिले पनि पहिला गल्ती गर्यो अनि अहिले चाहिँ हामी सरकारमा आउने बित्तिकै पक्रिएर तुरुन्तै रातारात बिहान छुट्टीको दिन शनिबार कुनै पनि अवस्था चाहिँ विचारै नगरी गर्दाखेरि
त्यो त उहाँ प्रश्न यति बेला के छ भने उहाँहरूले जे सिकाउनु भएको थियो त्यही भयो, अथवा उहाँहरूले जे रोप्नुभयो त्यही फलो पनि भन्दैछन् नि त।
त्यो भनेर पनि अब के भन्न के मानेमा चाहिँ छुट छैन भने अघिल्लोले गल्ती गर्यो म पनि त्यही फलो गर्छु, अघिल्लोले चाहिँ नै कमजोरी गरेको थियो जस्तालाई तस्तै म पनि त्यसरी नै ठेगान लगाउँछु भन्न सरकार भनेको त नागरिकको गार्जियन हो। अहिले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री अथवा सामान्य नागरिक जो भए पनि उसको मानव अधिकारको संरक्षण सरकारले जिम्मा लिनुपर्छ।
तर यो एउटा विषय चाहिँ विष्णु लुइटेलज्यू, यो प्रक्रिया नमुलेको भए ठिक थिएन भन्ने लागेको थियो भने त अदालतले सर्वथा खारेज गरेर थुनामुक्तै गरिदिइहाल्थ्यो होला नि, होइन?
अहिले के छ भन्दाखेरि त्यो
यो भन्नुको अर्थ त केही न केही कैफियत हुनसक्छ, तिमीले अनुसन्धान गर थुनामै राखेर भन्नु नि, होइन?
अहिले तत्कालको रूपमा तत्कालको लागि चाहिँ अनुसन्धान तिमीले थुनामै राखेर अनुसन्धान गर भनेर अदालतले बोलेको अवस्था छ। तर अनुसन्धानको लागि चाहिँ थुनामा राख्न सक्ने अवधि पनि मैले अघि 25 दिनसम्मको भने अनुसन्धानको क्रममा कोही व्यक्ति निर्दोष देखिन्छ भने हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाडेर हिरासतभन्दा बाहिर राखेर पनि मुद्दाको अनुसन्धान गर्ने हाम्रो चाहिँ कानुनी व्यवस्था छ, त्यो पनि गर्न सकिन्छ। र अहिले चाहिँ जसरी मुद्दा धरपकड गरियो, जसरी मुद्दा चलाइयो, त्यसको आधारमा अदालतले पनि उहाँहरू उप चाहिँ अहिले तत्काल छोड्दाखेरि यो नयाँ सरकार पनि छ, भर्खर यत्रो ठुलो जनादेश प्राप्त गरेको 182 सिट प्राप्त गरेको सरकार छ, अहिले तत्काल छोड्दाखेरि जनमानस र जनआक्रोश अदालतले जहिले पनि आदेश र फैसला गर्दाखेरि त्यस पछाडिको चाहिँ बिम्ब, समाजमा देखिने बिम्बलाई पनि दृष्टिगत गरेर चाहिँ अहिले तत्काल छोड्नु भन्दाखेरि जनमत त के छ भन्दा उहाँहरूलाई पक्राउ गर्ने, थुन्ने, यहाँ धेरै मान्छेहरू मरेका छन्, आन्दोलनमा विद्यार्थी साना साना केटाकेटीहरू मरेका छन् भनेर आम जनतामा त्यो किसिमको एक किसिमको सोचाइ र त्यो बुझेका छन् नि जनताले। अनि अहिले तत्काल छोडिहाल्दाखेरि अदालतप्रति जनआस्था पनि, अदालतप्रति हेर्ने दृष्टिकोण पनि नकारात्मक हुन जान्छ।
हजुर।
जाहेरी दरखास्त परेको छ, जाहेरी दरखास्तलाई म्याद थप गर्न आएको छ कानुन बमोजिम, त्यसमा चाहिँ नि 10 दिनको लागि म्याद थप गरेर म्याद थप गर्नका लागि आएको अवस्थामा अदालतले विचार गरिकन तिमीले 5 दिनभित्रमा अनुसन्धानको काम कम्प्लिट गर अनि पेश गर भनेर चाहिँ भन्नु त्यो स्वाभाविक प्रक्रिया हो।
अब अर्को कुरा, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेलाई चाहिँ जो अभियोग पत्र फिर्ता भनौँ अथवा संशोधन विरुद्धको रिट थियो त्यसलाई चाहिँ पूर्ण इजलासमा पठाइदियो।
हजुर,
यो भन्नुको अर्थ के हो? अब के हुन्छ?
यो अभियोग पत्र कुनै पनि व्यक्ति उप सरकारी पक्षले किटानी गरिकन अभियोग पत्र अदालतमा दर्ता गरिसकेपछि सामान्यतया त्यो अभियोग पत्रमा कुनै किसिमको संशोधन गरेर फिर्ता लिन सक्ने अवस्था हुँदैन। त्यो चाहिँ सरकारी पक्ष आफैमा के हुन्छ भने विबन्धित हुन्छ। विबन्धितको मतलब के हो भने मैले एउटा कुरा पहिला व्यक्त गरेँ, त्यस पछाडि त्यो कुरा पछि मैले होइन भन्न पाउने मलाई कानुनले छुट दिँदैन। मैले एउटा कुरा कन्फेस गरेँ भने, मैले यो कुरो स्वीकार गरेँ भने पहिला रवि लामिछानेजी उप चाहिँ नि विभिन्न किसिमका मुद्दाहरू लगाउँदा त्यही सरकारी वकिलले नै, सरकारी वकिल कार्यालयले नै प्रमाणित गर्नका लागि, पुष्टि गर्नका लागि यो यो कसुर छन्, उहाँ यो यो विषयको कसुरदार हुनुहुन्छ भनेर चाहिँ मुद्दा हालेको अवस्था छ। आफूले हालेको मुद्दामा थप बलियो बनाउन चाहिँ सरकारी वकिलले अभियोग पत्रमा पूरक अभियोग पत्र लिएर पुनः बलियो स्ट्रङ अभियोग पत्र बनाउन सक्छ, तर चाहिँ अभियोग पत्र नै खारेज गरी पाऊँ भन्ने चाहिँ नि यो आजसम्म मेरो लामो यो चाहिँ कानुन व्यवसायको अभ्यासको क्रममा मैले पनि बुझेको छैन र त्यस्ता दृष्टान्तहरू पनि अहिलेसम्म प्राप्त गरेको अवस्था छैन। त्यसै कारणले योभन्दा अगाडि पनि सर्वोच्च अदालतमा यसै क्रममा रवि लामिछानेजीको मुद्दामा 3 दिन चाहिँ लगातार बहस गरेर अनि सरकारी पक्षको चाहिँ एउटा फाइल झिकाउने आदेश गरिसकेपछि त्यस पछाडि पनि पुनः लगातार बहस गरेर आज चाहिँ यो बृहत पूर्ण इजलासमा पठाउने भनेर जुन आदेश भएको छ, अदालतले पनि यसलाई एउटा चाहिँ राम्रो चाहिँ व्याख्या गर्न खोजेको अवस्था हो।
अब के हुन्छ त? यसको अर्थ के हो? यो पूर्ण इजलासमा जानु भन्नुको अर्थ के हो? त्यो पूर्ण इजलास भनेको के हो? कतिजनाको हुन्छ? के हो यो? वा त्यसले गरेको निर्णय अकाट्य हुन्छ कि?
यो वास्तव
यी धेरै टेक्निकल विषय छ नि मानिसहरूलाई।
हो। अहिले चाहिँ यो विषयमा पूर्ण इजलासमा पठाउनु भनेको के हो भने अदालतले यो यसमा गम्भीर किसिमको कानुनी जटिलता देखिएको छ, यसलाई चाहिँ नि व्याख्या गर्न जरुरी छ। दुईजनाको बेन्चबाट मात्रै यसलाई व्याख्या गर्दाखेरि त्यो भन्दा पनि अझ बृहत्तर रूपमा ठुलो पूर्ण इजलासले तीनजनाको बेन्चले चाहिँ नि यसलाई व्याख्या गरेर यस्ता किसिमका मुद्दाहरूलाई भविष्यमा पनि यो एउटा माइलस्टोन नजिरको रूपमा स्थापित गर्नका लागि र कानुनको स्पष्ट व्याख्या अझ बृहत इजलासले भनेको मतलब डिभिजन बेन्च भन्दा पनि पूर्ण इजलासबाट चाहिँ हुन उपयुक्त हुन्छ, उपयुक्त ठान्यो डिभिजन बेन्चले, दुईजनाको न्यायाधीशको बेन्चले।
हजुर हजुर।
त्यस पछाडि यसलाई चाहिँ यसको गम्भीर्यतालाई हेरेर पूर्ण इजलासमा पठाएको हो। यसमा चाहिँ अब पूर्ण इजलासले यसको निर्णय गर्छ।
अब भनेपछि यो अझै लम्बियो, यो तत्काल टुङ्गिने छाँटकाट देखिएन यसको अर्थ।
अहिले तत्काल हेर्दाखेरि टुङ्गिने छाँटकाँट छैन, तर पनि जसरी योभन्दा अगाडि दुईटा बेन्चले चाहिँ नि निरन्तर सुनवाई गरेर चाहिँ हेर्दा हेर्दैमा राखेर हेरेको थियो अघिल्लो हप्ता र यो चाहिँ नि आजको दिनसम्मको अवस्थामा, त्यस्तै गरेर पूर्ण इजलासले पनि चाह्यो भने यो मुद्दा रविजीको मुद्दालाई पनि चाहिँ कन्टिन्यू हियरिङमा राखेर हेर्दा हेर्दैको अवस्थामा राखेर निर्णय गर्न सक्छ। त्यो त अदालतले सम्बन्धित बेन्चले आदेश गरेर निरूपण गर्ने विषय
भनेपछि यो कति जति अरू समय लिन सक्छ यसले चाहिँ? जस्तो अब कम्तीमा 25 दिन अघि तपाईँले भन्नुभयो लेखक र ओलीको हकमा अनुसन्धानकै पाटो भनिएको थियो, यो त सुनवाईको पाटोमा छ होइन?
हो। हजुर,
यसको चाहिँ कति दिन लिन सक्ने त्यस्तो केही हुन्छ यस्तोमा टेक्निकल कुराहरू?
यो पूर्ण इजलासले हेर्ने भनेको चाहिँ यति दिन भनेर हुँदैन। अदालत त्यो इजलास चाहिँ गठन भइसकेपछि इजलासले मुद्दा सुनवाई गर्दाखेरि अब यसलाई कन्टिन्यू हियरिङ गरेर हेर्दा हेर्दैमा राखेर टुङ्ग्याउँ भन्यो भने तुरुन्तै पनि हुन्छ, होइन नियमित प्रक्रियामा जाउँ भन्यो भने 1-2 महिना लाग्न पनि सक्छ।
ए, 1-2 महिना लिन पनि सक्छ।
1-2 महिना 2-3 महिना लाग्न नि सक्छ साधारण मुद्दाको प्रक्रियामा जाने हो भने। होइन यसलाई विशेष प्रायोरिटी दिएर यसलाई चाहिँ नि यो विशेष महत्त्वको विषय छ र कानुनको व्याख्याको चाहिँ नि प्रश्न छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ लगातार हेरेर यसको सुनवाई गर्नुपर्छ, निचोडमा पुग्नुपर्छ भन्ने पूर्ण इजलासलाई चाहिँ नि लागेमा त्यो हेर्दा हेर्दैमा राखेर अथवा निरन्तर सुनवाईमा राखेर यसको चाहिँ निर्णय दिन सक्छ।
ए अब यस्तै प्रकृतिको मुद्दाको विषय चाहिँ दीपक खड्काको हकमा पनि आयो।
हजुर,
यो चाहिँ के हो? सम्पत्ति शुद्धिकरणको विषय, घरमा जेनजी आन्दोलनका बेला जलेको पैसाको विषयलाई लिएर पक्राउ गरिएको, अब अदालततिर गयो, त्यो यावत विषय भयो, यो चाहिँ के हो?
जी सर। त्यो पनि अब अहिलेको सरकारले चाहिँ यहाँले पनि हेर्नुभएको होला, आफ्ना चाहिँ 100 कार्यक्रमहरू भनेर एउटा डिटेल सरकारको चाहिँ नि फेरिस्त अब गर्ने कामको फेरिस्त अगाडि बढाएको पनि देख्छु।
हजुर।
त्यो पनि आएको छ। अब चाहिँ यसभन्दा अगाडिका सरकारमा रहेका व्यक्तिहरूलाई सबैलाई पक्रिँदै चाहिँ कारबाही गर्दै गर्ने भएपछि जोसुकै व्यक्ति हो, यदि चाहिँ देशमा भएको चाहिँ करप्सन अथवा चाहिँ ढिलासुस्ती अथवा गलत क्रियाकलापहरूको चाहिँ अन्त्य गर्नका लागि चाहिँ यो नयाँ सरकारले चाहिँ नि त्यो तदारुकता देखाएको र देशमा चाहिँ समृद्धि, देशलाई एउटा चाहिँ निकास दिन खोजेको हो भने त्यो एउटा पाटो हुन्छ। तर कार्की आयोगको प्रतिवेदन नै हेर्ने हो भने पनि त्यो प्रतिवेदन भदौ 23 गतेलाई मात्रै लक्षित छ। भदौ 23 र भदौ 24लाई छुट्टा छुट्टै हेर्ने त्यो कार्की आयोग थिएन। मेरो विचारमा के थियो भने भदौ 23 र 24 गते भएका घटनाहरूको सन्दर्भमा जाँचबुझ गर्ने र त्यसको यथार्थ चाहिँ नि प्रतिवेदन तयार पारेर सरकार समक्ष बुझाउने चाहिँ नि जिम्मेवारी कर्तव्य लिएर बनेको गठन भएको जुन कार्की आयोग हो, त्यसले 23 गतेको घटनालाई चाहिँ नि पार्ट एक पार्ट छुट्याउने अनि 24 गतेको घटनाको बारेमा चाहिँ नबोल्ने, देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै अङ्गहरू जलेर जलाउने व्यक्तिहरूलाई चाहिँ नि छुँदै नछुने, कारबाही नै नगर्ने।
होइन, 24 गते भिन्दै छानबिन गर्ने एक हप्ताभित्रमा उहाँहरूले शक्तिशाली अर्को समिति बनाउने कुरा गरिसक्नुभयो नि त, यो 100 दिनभित्र 100 कार्यसूचीमा आइसक्यो।
त्यो पनि मलाई एउटा के लाग्छ भने कार्की आयोगलाई म्यान्डेट के थियो त? 23 गतेको मात्रै म्यान्डेट थिएन नि त। 23 गतेको मात्रै म्यान्डेट थिएन भने 24 गतेका घटनाहरूलाई चाहिँ अलग आएर अनि 23 गतेको चाहिँ म कारबाही प्रक्रिया अगाडि बढाइहाल्छु, अनि 24 गतेको चाहिँ फेरि एउटा अर्को आयोग बनाउँछु, अनि आयोगले कहिले 3-4 महिना दिन्छ, अनि त्यस पछाडि म त्यसका दोषीहरूलाई चाहिँ कारबाही गर्छु भन्दाखेरि यो अलिकति प्रायोजित, एकपक्षीय र चाहिँ नियोजित तरिकाले चाहिँ कसैमाथि मुद्दा चलाउने एउटा षड्यन्त्रको चाहिँ नि खाका हो जस्तो चाहिँ जनमानसमा छ र मलाई पनि त्यस्तै लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय, संवाद र यो व्याख्याका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you गोपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।